नमस्कार दर्शकवृन्द, आजबाट हामीले बिल्कुल नयाँ विषय लिएर आएका छौँ। एक ठाउँबाट अर्को ठाउँमा कसरी पुग्न सकिन्छ भन्ने विषय समावेश गर्ने प्रयास गर्दैछौँ। हाम्रो पहिलो भाग रत्नपार्कदेखि लगनखेल कसरी पुग्न सकिन्छ भन्ने विषय हो। अहिले देखाइरहेको ठाउँ रत्नपार्क हो। यो रत्नपार्कको प्रतीक्षालय। अहिले यो तपाईले 14 नम्बर रुट नम्बर गाडीहरू कुन कुन ठाउँमा पुग्छन् भनेर देखाइएको छ। यहाँ माइक्रोबसहरू लगनखेलदेखि अन्यत्र पनि जानको लागि लाइनमा बसिरहेका छन्। अब हामीले तपाईलाई बागबजार र रत्नपार्क बीचको आकाशीय पुलबाट रत्नपार्कको भाग देखाइरहेका छौँ। अब आउनुहोस् दर्शकवृन्द, हामी अब कसरी रत्नपार्कदेखि लगनखेलसम्म जान सक्छौँ त भन्ने विषयमा अब म मोटरसाइकलदेखि तपाईलाई लगनखेलसम्म जाने रुट देखाउन गइरहेको छु। यो दायाँतर्फबाट आएको रोड बस पार्कबाट निस्कने हो। यो पुरानो बस पार्कलाई अस्थायी रूपमा खुला मञ्चमा सारिएको छ। हामीले टुँडिखेललाई दायाँतर्फ राखेर अगाडि बढिरहेका छौँ। अब हामी यो बायाँतर्फको प्रदर्शनी मार्ग छोड्यौँ र अगाडि भद्रकालीतर्फ अगाडि बढिरहेका छौँ। अब हामीले अगाडि देखेको यो भद्रकाली अगाडिको आकाशीय पुल हो। यसबाट हामी बायाँतर्फको बाटो भएर हामी अगाडि बढिरहेका छौँ र दायाँतर्फको बाटोलाई हामी छोडिसकेका छौँ। यहाँबाट पनि बायाँतर्फको बाटो नै अगाडि बढिरहेका छौँ। दर्शकवृन्द, हामी अब सिंहदरबारको ठिक अगाडि मुख्य गेटको अगाडिको मेन बाटो नै अगाडि बढिरहेका छौँ। यो देखिएको सिंहदरबारको मुख्य गेट हो। यहाँ शालिग पनि देख्नुभयो होला। यो पृथ्वीनारायण शाहको शालिग हो र हामी दायाँ मोड्यौँ। यो बायाँ साइडमा देखिएको सर्वोच्च अदालत हो। हामी केही बेर अगाडि बढ्दै गर्दा हामीले ठुलो नेपालको झन्डा देख्न सक्छौँ। यो देखिएको नेपालको झन्डा भएको ठाउँ माइतीघर मण्डला हो र हामीले बायाँतर्फको बाटो छोड्यौँ र हामी मुख्य बाटो नै अगाडि बढिरहेका छौँ। हामी यहाँबाट पनि दायाँतर्फ मोडिन्छौँ र यो बायाँतर्फ नयाँ बानेश्वरतर्फ जाने बाटोलाई छोड्यौँ र हामी दायाँ मोडियौँ र यहाँबाट हामी बायाँ लेनतर्फ लाग्दै गर्छौँ र यो यसबाट हामी थापाथली चोकतर्फ जानको लागि यो मुख्य बाटो भएर अगाडि बढिरहेका छौँ। दर्शकवृन्द, तपाईहरूलाई यहीँ स्थानीय हुनुहुन्छ भने यो हास्यास्पद पनि लाग्न सक्छ, तर बाहिर जिल्लादेखि बाहिर कुनै पनि ठाउँदेखि यस काठमाडौँमा घुम्न आउनुभएको छ भने उहाँहरूको लागि यो लगनखेल घुम्नको लागि महाभारत नै हुन सक्छ। त्यसो भए हुनाले सानो पनि सहयोग हुन सक्छ कि भनेर हामीले यसरी प्रयास गरिरहेका छौँ। अब आयौँ हामी थापाथली चोक। हामी दायाँतर्फको बाटो पनि छोड्यौँ र बायाँतर्फ जाने यो प्रसुति गृहमा जाने बाटो पनि छोड्यौँ र अगाडि बढ्यौँ। अब हामी काठमाडौँ जिल्ला छोड्न गइरहेका छौँ। यो अगाडिको पुल हो, यो बागमती माथि रहेको पुल हो। यो यसको आधा भाग काठमाडौँ जिल्लामा पर्छ भने आधा भाग ललितपुर जिल्लामा पर्छ। ललितपुरको अब हामी कुपन्डोलको साइडतर्फ आइपुगेका छौँ। अब बिस्तारै बिस्तारै हामी यो बायाँतर्फको बाटो छोडेर कुपन्डोलको उकालो बाटोतर्फ अगाडि बढिरहेका छौँ। यो मुख्य बाटो हामी नछोडी हामी यो सानेपा जाने बाटोलाई पनि छोडेर हामी आफ्नो मेन बाटो मुख्य बाटोको बायाँतर्फको लाइनले हामी अगाडि बढिरहेका छौँ। हामीले यहाँको बायाँतर्फको बाटोलाई पनि छोडेर हामी दायाँतर्फको बाटोमा अगाडि बढिरहेका छौँ। हामीले यहाँबाट पाटनको ढोकातर्फ जाने बायाँतर्फको बाटो पनि छोड्छौँ र दायाँतर्फको बाटो हामी अगाडि बढिरहेका छौँ। हामीले यहाँबाट दायाँतर्फ जाने बकुलगढ जाने बाटोलाई पनि छोड्यौँ र हामी हरिहर भवन नेर आइपुग्यौँ। अब हामीले बायाँतर्फको बाटो छोडेर हामी सिधा अगाडि बढिरहेका छौँ। र हामीले दायाँतर्फ मन्त्री क्वार्टरमा जाने बाटो पनि छोड्यौँ र हामी अरू अगाडि बढ्दै गइरहेका छौँ र यो साझा पेट्रोल पम्प हुँदै अरू अगाडि बढिरहेका छौँ। हामीले देखिरहेका छौँ निदान हस्पिटल दायाँतर्फ देखिरहेका छौँ र हामी अरू अगाडि बढ्दै गइरहेका छौँ। यो दायाँतर्फ हामी बाटो छोडेर बायाँतर्फ पनि बाटो छोडेर हामी ललितपुरको पहिलो आकाशे पुलको मुनिबाट अगाडि बढ्यौँ र बायाँतर्फ जाने पाटन दरबार स्क्वायरतर्फ जाने बाटो छोडेर हामी दायाँतर्फ अगाडि बढिरहेका छौँ। अब हामी रातो मच्छिन्द्रनाथको जात्रा सुरु हुने ठाउँ, जो चाहिँ सुरुमा बनाइने ठाउँ लिएर पुग्यौँ र हामी यहाँबाट पनि यो दमकलतर्फ दायाँ र बायाँतर्फको दुईटै बाटो छोड्छौँ र अगाडि बढिरहेका छौँ। अब हामी बायाँतर्फको सानो बाटो पनि छोड्यौँ र दायाँतर्फको बाटो पनि छोड्यौँ। हामी जाउलाखेलको वरिपरि आइपुगेका छौँ। अब हामीले देखिरहेका छौँ जाउलाखेलको चोक चौरा, जुन हामी त्यो चौरालाई पनि हामीले त्यसलाई राउन्ड मार्दैनौँ कि हामी त्यसबाट हामी बिस्तारै बिस्तारै बायाँतर्फ मोडिन्छौँ। बायाँतर्फका हामी सबै बाटोहरू छोडिदिन्छौँ र बायाँतर्फ मोडिरहेका छौँ।
दर्शकवृन्द, तपाईहरुलाई कुनै समय यो ठाउँ हिँड्नु पर्यो, टाढा बाहिरबाट आउनुभएको छ, काठमाडौँभन्दा बाहिरबाट आउनुभएको छ, तपाईँ यो ठाउँ जानुभएको छैन भने तपाईहरुले यसलाई युट्युब हेर्न मिल्ने ठाउँ, वाइफाईहरू भएको ठाउँबाट तपाईले डाउनलोड गरेर, डाउनलोड पनि तपाईँ त्यही युट्युबकै लाइब्रेरीमा राख्न सक्नुहुन्छ र अफलाइनमा पनि तपाईले हेर्न सक्नुहुन्छ। र यो अनुसार तपाईँ यसलाई फलो गर्दै जानुभयो भने तपाईँ रत्नपार्कदेखि लगनखेल सजिलै पुग्न सक्नुहुन्छ। म तपाईहरुलाई मोटरसाइकलबाट देखाइरहेको छु। तपाईँ यसमा माइक्रोबस पनि चढ्न सक्नुहुन्छ, तपाईँ बस पनि चढ्न सक्नुहुन्छ, साइकल यात्रा पनि गर्न सक्नुहुन्छ, तपाईँ पैदल पनि हिँड्न सक्नुहुन्छ। र माइक्रोबस चढ्नुभयो भने 2075 सालसम्मको कुरा गर्ने हो भने यसमा 19 रुपैयाँ भाडा लाग्ने गर्दछ। दर्शकवृन्द, हामी अहिले कुमारीपाटी आइपुगेका छौँ। यो कुमारीपाटी भनेको ललितपुर जिल्लाको मुख्य सहरको रूपमा विकसित भइरहेको छ र अहिले सुन्दरता पनि बढ्दै गएको महसुस गर्न सकिन्छ। दर्शकवृन्द, तपाईहरुलाई यो हेरेर कस्तो लाग्छ? लाइक, कमेन्ट, सब्सक्राइब सबै गर्न नबिर्सिदिनु होला। यो हाम्रो पहिलो प्रयास हो, यसमा धेरै कमी कमजोरी हुन सक्छन्। राम्रा भए लाइक गरिदिनुहोस्, राम्रो छैन कमेन्ट गरिदिनुहोस्। हामीले अब बायाँतर्फको बाटो छोडेर दायाँतर्फ मोडिन्छौँ र यसको नजिकै पाटन हस्पिटल नजिक नजिक पुग्न लाग्यौँ। अब तपाईहरुलाई देखाउन गइरहेका छौँ पाटन हस्पिटल। यो दायाँतर्फको पाटन हस्पिटल हो, तर हामी यो दायाँतर्फ गएको अर्को बाटोलाई छोड्यौँ र हामी बायाँतर्फ लाग्यौँ। यो बायाँतर्फ लागेपछि अब तपाईले देख्नुभएको दायाँतर्फका केही गाडीको लाइनहरू देख्न सक्नुहुन्छ। यहाँ साझा बस, टेम्पो, माइक्रो बसहरूको लाइन हुन्छ र यहाँबाट फेरि विभिन्न ठाउँमा गाडीहरू छुट्छन्। हामी अब लगनखेलको चौतारी भएको ठाउँनिर पुग्यौँ। तपाईँ यो देख्न सक्नुहुन्छ। अब दर्शकवृन्द, तपाईँ हामी कसैले पनि यो लगनखेल एरिया पुग्नुभएको छैन भने यो लगनखेलको बस पार्क एरिया यही हो। यसलाई बिस्तारै हेरेर तपाईँ यो ठाउँमा पुग्न सक्नुहुन्छ। ल, ओके, धन्यवाद।